हरि ओम मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। नमस्कार। आज मिति 2081 साल असोज महिनाको 7 गते सोमबार, असोज कृष्ण षष्ठी तिथि, अन्तर्राष्ट्रिय साङ्केतिक भाषा दिवस। तदनुसार सेप्टेम्बर महिनाको 23 तारिक 2024, नेपाल सम्बत 1144। आज बिहान 5:52:52 सूर्योदय भयो भने भरे साँझ 5:58:55 सूर्यास्त हुनेछ। आजको लागि शुभ समय बिहान 8:54:22 देखि 10:25:08 रहनेछ भने आजको काल समय बिहान 7:33:37 देखि 8:45:22 रहनेछ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ सेभेन स्टार 4K television मार्फत कार्यक्रम कुण्डली भाग्य। कार्यक्रमको साथमा छु म हरिशरण भारद्वाज। आज अन्तर्राष्ट्रिय साङ्केतिक भाषा दिवस। साङ्केतिक भाषाहरूको अन्तर्राष्ट्रिय दिवस सबै सुस्त श्रवण मानिसहरू र अन्य साङ्केतिक भाषा प्रयोगकर्ताहरूको भाषिक पहिचान र सांस्कृतिक विविधतालाई समर्थन र संरक्षण गर्ने एउटा अनौठो अवसर हो। सुस्त श्रवण समुदायहरू, सरकारहरू र नागरिक समाज सङ्गठनहरूले आफ्नो देशको जीवन्त र विविध भाषिक परिदृश्यहरूको भाषाको रूपमा राष्ट्रिय साङ्केतिक भाषाहरूको प्रवर्धन र पहिचान आफ्ना सामूहिक प्रयासहरू कार्यमा राख्दछ। विश्वभरि 72 मिलियन अर्थात् 7 करोड 2 लाख भन्दा बढी मानिस सुस्त श्रवण शक्ति भएका छन्। यिनीहरूमध्ये 80% भन्दा बढी मानिसहरू विकासोन्मुख देशहरूमा बस्छन्। समग्रमा भन्दा यी मानिसहरूले 300 भन्दा बढी प्रकारका साङ्केतिक भाषाहरू प्रयोग गर्ने गर्दछन्। यो दिवसको लागि प्रस्ताव विश्वभरिले लगभग 70 मिलियन सुस्त श्रवण व्यक्तिहरूको मानवाधिकारको प्रतिनिधित्व गर्ने उनीहरूको 135 राष्ट्रिय सङ्घहरूको महासङ्घबाट आएको हो। प्रस्ताव संयुक्त राष्ट्रसङ्घमा एन्टिगुवा र बारबुडाको स्थायी मिसनद्वारा प्रायोजित गरिएको थियो। 97वटा संयुक्त राष्ट्र सदस्य राष्ट्रहरूद्वारा सह 9 प्रायोजित यस प्रस्तावलाई 19 डिसेम्बर 2017मा सर्वसम्मतद्वारा पारित गरिएको हो। सेप्टेम्बर 23ले सन् 1991मा घाम स्थापना भएको मितिले सम्झना गर्दछ। सन् 2018मा पहिलो पटक साङ्केतिक भाषाको अन्तर्राष्ट्रिय दिवस मनाइएको थियो। आज 16 श्राद्धको छैटौँ दिन अर्थात् षष्ठी श्राद्ध रहेको छ। आजको तिथि, मिति र शुभ साहित्यको जानकारीपछि अब लागौँ आजको राशिफलतर्फ। यसै क्रममा रहेको छ पहिलो राशि अर्थात् मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिन रोकिएर रहेका अधुरा कामहरू पुरा हुनेछन्। बोलीको प्रभाव बढ्नेछ भने बिना प्रतिस्पर्धा फाइदा हुने योग रहेको छ। विद्यार्थीहरूका लागि पढाइ लेखाइमा प्रगति हुने देखिन्छ। यसै क्रममा अर्को राशि रहेको छ वृष राशि। यो राशि हुने महानुभावहरूलाई आजको दिनमा कुनै कुराले मनमा प्रसन्नता छाउनेछ। नयाँ कार्यको योजना बन्नेछ भने अरूलाई प्रभावित पारेर काम गर्दा फाइदा हुने योग रहेको छ। यसै क्रममा आजको तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन सामाजिक क्षेत्रमा सफलता मिल्ने योग रहेको छ। श्रमको उचित मूल्याङ्कन हुनेछ भने कुनै मनोरञ्जनात्मक कार्यमा सहभागी हुन पुगिएला। साथीभाइसँग पुनर्मिलनको योग पनि रहेको छ। यसै क्रममा आजको अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिनमा धेरै समयदेखि प्रतीक्षा गरिएको काम पुरा हुनेछ। दैनिक कार्यहरूमा प्रगति हुनेछ भने नयाँ नयाँ ज्ञान सिक्ने मौका मिल्नुका साथै घरमा शुभ कार्यको पनि चर्चा चल्ने योग रहेको छ। यसै क्रममा अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुने जातक जातिकाहरूलाई आजको दिनमा शैक्षिक क्षेत्रमा सफलता मिल्ने देखिन्छ भने कुनै पार्टी तथा सेमिनारमा सहभागी हुन पुगिएला। आदर्श व्यक्तिसँगको सहकार्यले नयाँ काम बन्ने योग रहेको छ। यसै क्रममा अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिनमा विशिष्ट व्यक्तिको साथ मिल्नेछ भने सामाजिक कार्यमा सफलता हात पर्ने योग रहेको छ। जोस जाँगर र हिम्मत बढ्नेछ। दैनिक कार्यहरू सहज हुँदै जानेछन्। यसै क्रममा अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुने जातक जातिकाहरूलाई आजको दिनमा भाग्यले विभिन्न अवसरहरू जुराउने योग रहेको छ। आज कुनै कुराले मनमा शान्ति छाउनेछ भने नयाँ नयाँ कामको थालनी हुनेछ। मान र प्रतिष्ठामा पनि वृद्धि हुने योग रहेको छ। यसै क्रममा अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा पारिवारिक उल्झनमा परी आँटेको काम बिग्रन सक्छ। सौन्दर्यतामा धन खर्च हुनेछ भने यात्रा गर्दा सचेत रहनुहोला। यसै क्रममा अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुने महानुभावहरूलाई आजको दिनमा घरमा शुभ कार्यको चर्चा चल्नेछ। विशिष्ट व्यक्तिको साथ सहयोगले विभिन्न कामहरू बन्ने योग रहेको छ। धार्मिक कार्यमा मन जानेछ। मनको डरले सताए तापनि व्यवहारमा भने फाइदा नै हुनेछ। यसै क्रममा अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिनमा न्यायिक कार्यमा सफलता हात पर्नेछ। आँटेको र ताकेको कार्यहरू पुरा हुने योग रहेको छ भने धार्मिक कार्यमा रुचि बढ्नेछ। नजिकको मित्रसँगको भेटघाटले मन प्रसन्न रहला। यसै क्रममा अर्को राशि रहेको छ कुम्भ राशि। यो राशिका जातक जातिकाहरूका लागि आजको दिनमा निर्णायक क्षमतामा कमी आउन सक्छ। स्वास्थ्य सम्बन्धी चिन्ता बढ्न सक्छ भने साथीभाइको सङ्गतले गलत निर्णय लिन पुगेला। सचेत भएर अगाडि बढ्नुहोला। यसै क्रममा आजको अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने जातक जातिकाहरूका लागि आजको दिनमा गरेको काममा ढिलासुस्ती हुनेछ भने मनमा तनाव बढेको महसुस हुनेछ। पारिवारिक समस्या आइपर्ला, विचार गरेर उचित निर्णय लिनुहोला। हवस् त, आजका लागि कार्यक्रमको निर्धारित समय समाप्त हुन लागिसकेको छ। राशिफलले जे जस्तो बताए तापनि आफ्नो नित्य कर्मप्रति विश्वास राखेर अगाडि बढ्नुहोला। मेहनतको फल अवश्य प्राप्त हुने नै छ। कार्यक्रम कुण्डली भाग्यबाट प्राविधिक टिम लगायत हामी सबैलाई बिदा दिनुहोस्। 7 स्टार 4K television हेर्दै गर्नुहोला। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।